हेलो एभ्रिवान, हामी चाहिँ ग्रेड थ्रीको म्याथमेटिक्स हेरिरहेछौँ र ग्रेड थ्रीको म्याथमेटिक्समा आज हामी word problems on addition and subtraction हेर्न गइरहेछौँ है। र क्वेसन्सहरू हेऱ्यौँ यहाँ। यहाँनिर अगाडि गरे जस्तै वर्ड प्रब्लम्सहरू नै छ र जस्ट के हो भन्दा प्रब्लम्सहरू मिक्स गरेर दिएको छ होइन। एडिसन र सब्ट्र्याक्सनको प्रब्लम्सहरू चाहिँ मिक्स गरेर जे होस् यहाँनिर देखाइएको छ। सो सुरु गरौँ। हाम्रो पहिलो क्वेसन के छ भन्दा यहाँनिर there are 14,678 male and 17,583 female in a town. ठिक छ। How many people are there in town altogether? How many people are there in town altogether? ठिक छ। अब यो क्वेसन्सले के भनिरहेछ त यहाँनिर भन्दा जम्मा जम्मी एउटा कुनै पनि सहरमा 14,678 मेल छन्। केटा मान्छेहरूको नम्बर कति रहेछ? 14,678। र फिमेलको नम्बर भनेको 17,583 फिमेल रहेछन् होइन। भनेपछि जम्मा जम्मी मान्छे कतिजना छन् भनेर सोधिरहेछ। अब जम्मा जम्मी मान्छे कसरी भेट्छौँ हामी? मेल र फिमेलको नम्बरलाई एड गरेर होइन। टोटल मान्छे भनेको कि त मेल हुन्छ कि फिमेल हुन्छ। हामीलाई केटाको नम्बर पनि थाहा छ, केटीको नम्बर पनि थाहा छ होइन। भनेपछि टोटल पपुलेसन भेट्न सक्छौँ। यसमा हामीले के लेखौँ? सोलुसन भनेर लेखौँ सुरुमा। यहाँनिर total number of male is equals to कति छ? 14,678 छ। त्यसै गरी total number of female is equals to कति छ? 17,583। अब total number of people in town कति छ त भनेर भेट्नको लागि यो दुइटा एड गर्ने, 14,678 र 17,583 एड गर्ने। सुरुमा एट र थ्री एड गर्दा कति हुन्छ? 11 हुन्छ। यहाँ वान भयो, यहाँनिर वान आउन गयो। 178 एड गरौँ। वान र सेभेन एट, एट र एट 16, यहाँ सिक्स भयो, यतापट्टि वान आयो। वान सिक्स र फाइभ, वान र सिक्स सेभेन, सेभेन र फाइभ 12 हुन्छ। 12को टू यहाँ, वान यहाँ। अब वान फोर र सेभेन, वान फोर र सेभेन भने चाहिँ one plus four five, five plus seven 12, two यहाँ, वान यता। अब one plus one plus one गरौँ, कति हुन्छ? थ्री हुन्छ। भनेपछि जम्मा जम्मी total number of people in town कति रहेछ? 32,261 रहेछ। Total number of people in town भनेको यति रहेछ है। अब नेक्स्ट क्वेसन हेरौँ। यहाँनिर के छ त? Nabina saves Rs 24,803 in March and कति त? Rs 31,400 in April. ठिक छ। How much does Nabina save in 2 months? How much does Nabina save in 2 months? ठिक छ। क्वेसनले के भनिरहेछ बुझ्नुहोस् एकचोटि। नबिनाले सायद कुनै कम्पनीमा काम गर्छिन् होला है। त्यहाँनिर अब काम गरेर तिनले मार्चको महिनामा 24,803 पैसा बचाइन् र अप्रिलको महिनामा चाहिँ यति पैसा बचाइन्। अब यति पैसा बचाइसकेपछि तिनीसँग टोटल कति पैसा छ भनेर हामीले क्यालकुलेसन गर्न लागिरहेछौँ यहाँनिर। How much does Nabina save in 2 months भनेर हामी हेरिरहेछौँ है। ठिक छ। कति हुन्छ होला त भन्दा यो दुइटा एड गर्ने हो होइन। 24,803 र 31,400 एड गर्यो भने हामीले पाउँछौँ उसले 2 महिनामा कति पैसा सेभ गरिन्। तपाईँले पहिलो दिन खाजामा 5 रुपियाँ बचाउनु भयो, अर्को दिन 10 रुपियाँ बचाउनु भयो भने तपाईँले कति पैसा बचाउनु भयो भनेर सोधे जस्तै हो यो पनि है। अब दुइटालाई एड गर्ने, 3 plus 0 3, 0 plus 0 0, 8 plus 4 add गऱ्यो भने कति आउँछ? 12 आउँछ। 12को टू यहाँ, वान यतापट्टि आइपुग्यो। अब वान फोर र वान एड गरौँ। One plus four plus one भनेको सिक्स आउँछ।
त्यसपछि 2 र 3, 2 र 3 भनेको कति हुन्छ? 5 हुन्छ, हैन? भनेपछि हामीले के लेख्नु पर्यो भन्दा Nabina saves Rs 56,203 in 2 months। ठिक छ, 2 महिनामा यति सेभ गर्ने रहेछन् भनेर लेख्नु पर्यो। ठिक छ, कुरा बुझ्नुभयो होला के गर्न खोजेको भनेर। अब थर्ड क्वेसन हेरौँ। थर्ड क्वेसनमा के छ? Kapil earned Rs 34,835 in a month। ठिक छ, he spent Rs 13,748 that month। ठिक छ, how much did he save that month? How much did he save that month? ठिक छ, क्वेसनले के भनिरहेछ? कपिलले एक महिनामा कति कमाएछन्? 34,835 कमाएछन् र तिनले त्यो जुन महिना कमाए, जुन महिना तलब पाए हैन, तिनले 13,478 चाहिँ के गरेछन् त? खर्च गरेछन् हैन। कमाउन कमाए 34,835 र त्यसपछि तिनले के गरे? त्यसलाई कमाएपछि त्यसलाई के गरे त? खर्च गरे है, त्यति खर्च गरे। भनेपछि तिनीसँग कति पैसा छ भनेर भेट्नु पर्यो भने कमाएको पैसा 34,835 माइनस के गर्नु पर्यो? 13,748 गर्नु पर्यो हैन। यति गरेपछि हामीले भेट्छौँ। हो, यो क्यालकुलेसन गर्नु पर्यो। यहाँनिर अब 5 र 8 सब्ट्र्याक्ट हुँदैन, यहाँ आउँछ, यसले 2 दियो, यसले 15 दियो। अब 15 र 8 सब्ट्र्याक्ट गरौँ, 15 र 8 सब्ट्र्याक्ट गर्दा 7 आउँछ। अब 2 र 4 पनि सब्ट्र्याक्ट हुँदैन, 8ले आफ्नो दिन्छ भ्यालु, यो ऊ 7 भयो, यहाँनिर कति भयो? 12 हुन गयो। अब 12 र 4 सब्ट्र्याक्ट गरौँ, 12 र 4 सब्ट्र्याक्ट गर्दा 8 आउँछ, 7 र 7 सब्ट्र्याक्ट गर्दा कति आउँछ? यहाँनिर 0 आउँछ। 4 र 3 सब्ट्र्याक्ट गर्दा 1, 3 र 1 सब्ट्र्याक्ट गर्दा 2 आउँछ। ठिक छ, यसरी क्यालकुलेसन भयो। भनेपछि हामीले के लेख्नु पर्यो? Kapil saved Rs 21,087 that month भनेर लेख्न सकिन्छ। ठिक छ, यो भयो। अब नेक्स्ट क्वेसन हेरौँ। यहाँनिर हाम्रो नेक्स्ट क्वेसनले के भनिरहेछ? The distance between city A to city B is कति त? 1467 kilometer। The distance between city B to city C is 487 kilometer। What is the total distance? What is the total distance from, what is the total distance from city A to city C? City A to city C from same route। ठिक छ, यसले के भनिरहेछ त क्वेसनले एकचोटि हेरौँ है। सपोज यो सिटी ए भयो, यो सिटी बी भयो, यहाँनिर सिटी सी छ है। अब सिटी एबाट सिटी बीसम्मको डिस्टेन्स भनेको कति रहेछ? 1467 किलोमिटर रहेछ। यहाँदेखि यहाँको डिस्टेन्स यति रहेछ। त्यसै गरी सिटी बी र सिटी सीको डिस्टेन्स कति रहेछ त भन्दा 487 किलोमिटर रहेछ हैन। अब तपाईँले यहाँ एउटा के लिनुभयो त? तपाईँसँग एउटा गाडी छ है, यहाँनिर एउटा गाडी लिनुभयो र यो गाडीले के गर्नुपर्नेछ? तपाईँले यो डिस्टेन्स चाहिँ हिँड्नुपर्नेछ। अब तपाईँले यहाँनिरको डिस्टेन्स ट्राभर्स गर्नु पर्यो हैन, यति डिस्टेन्स ट्राभर्स गर्नु पर्यो, एदेखि सीसम्म जानु पर्यो। भनेपछि एदेखि सीसम्म जान कति डिस्टेन्स ट्राभल गर्नुपर्छ भन्दा सुरुमा तपाईँ एउटै बाटो जानुभयो भने सुरुमा तपाईँ एदेखि के गर्नुहुन्छ? बीसम्म जानुहुन्छ हैन, एदेखि बीसम्म जानुहुन्छ। त्यसपछि के गर्नुहुन्छ? बीदेखि सीसम्म जानुहुन्छ हैन।
यति डिस्टेन्स कभर गर्नु पर्यो नि तपाईँले, होइन? ठिक छ। यहाँदेखि सुरुमा एदेखि जानुहुन्छ बीसम्म, होइन? यति डिस्टेन्स कभर गर्नु पर्यो। त्यसपछि बीदेखि फेरि सीसम्म जानुहुन्छ, त्यति डिस्टेन्स चाहियो हामीलाई, ठिक छ। हो, यति कुरा भयो भने चाहिँ यहाँनिर हामीले के गर्नुपर्ने रहेछ? एडिसन गर्नुपर्ने रहेछ। कति कति त? सुरुमा यहाँनिर लेखौँ, distance between city A to city B is equals to 1467 kilometer। त्यसै गरी distance between city B to city C is equals to 487 kilometer। भनेपछि यहाँनिर अब टोटल डिस्टेन्स कति हुन्छ? Total distance between city A to city C is equals to कति होला? 1467 र 487 जोड्नु पऱ्यो। सेभेन सेभेन जोड्दा कति हुन्छ? 14, फोर, यहाँ वान आइपुग्यो। अब वान, एट र सिक्स जोड्दा कति हुन्छ? वान प्लस सिक्स भनेको सेभेन, सेभेन र एट जोड्दा 15। यहाँनिर फाइभ आइपुग्यो, यहाँनिर वान। अब वान, फोर र फोर जोडौँ। वान, फोर र फोर, वान र फोर जोड्दा फाइभ, फाइभ र फोर जोड्दा नाइन, यहाँनिर वान आयो। कति हुँदो रहेछ? 1954 किलोमिटर हुँदो रहेछ, ठिक छ। यति डिस्टेन्स हुँदो रहेछ यहाँनिर। अब बुझ्नुभयो होला है, सजिलो क्वेसन थियो। अब नेक्स्ट क्वेसनतिर जाउँ। There are 2, 4, 6, 7, 8 students in a city, ठिक छ, र 12,588 of them are boys. How many students are girl? How many students are girls in the city भनेर सोधिरहेछ। यसले के भन्यो भन्दा एउटा सहरमा चाहिँ 24,678 जना स्टुडेन्ट्स रहेछन्, टोटल नम्बर अफ स्टुडेन्ट्स, र त्यतिमा चाहिँ त्यति स्टुडेन्टमा 12,588 के रहेछन् त? बोइज रहेछन्, ठिक छ। 12,588 चाहिँ बोइज रहेछन् भने कतिजना गर्ल्स छन् भनेर सोधिरहेछ। जस्तै के भयो त, तपाईँको स्कुल, तपाईँको क्लासमा 100 जना स्टुडेन्ट छन्, 50 जना बोइज छन् भने कतिजना गर्ल्स छन् भनेर सोधे जस्तो भयो। हामीले के गर्छौँ? Total number of students minus total number of boys भनेपछि अब यहाँनिर के छ? Total number of students is equals to के भयो? 24,678 र total number of boys is equals to 12,588 छ। यहाँनिर अब टोटल नम्बर अफ गर्ल्स भनेको कति हुन्छ त? हेरौँ है त। अब यहाँ 24,678 हुन्छ, यहाँनिर 12,588 छ। सब्ट्र्याक्ट गरौँ। यहाँनिर एट र एट जिरो भयो। अब यहाँनिर हामीले सिक्सबाट यता एक आयो, यो फाइभ हुन गयो, सात भनेको कति भयो? 17 हुने भयो, होइन? अब 17 र आठ घटाउँ। 17 र आठ घटाउँदा कति हुन्छ? नौ हुन्छ। त्यसपछि पाँच र पाँच घटाउँ। पाँच र पाँच घटाउँदा कति हुन्छ? यहाँनिर जिरो हुन जान्छ। चार र दुई घटाउँ। यो चार र दुई घटाउँदा दुई हुन्छ, दुई र एक घटाउँदा एक हुन्छ। भनेपछि कतिजना गर्ल्स रहेछन् भन्दा 12,090 चाहिँ के रहेछन् त? गर्ल्स रहेछन्, ठिक छ। यसरी भेट्न सकिन्छ। सब्ट्र्याक्सन त गर्ने हो है। अब हाम्रो लास्ट क्वेसन छ यहाँनिर। लास्ट क्वेसन हेरौँ। The expenditures of a company in Shrawan, Bhadra and Ashwin are Rs 34,824, Rs 42,600 and Rs 52,140 respectively, ठिक छ।
What is the total expenditure in this 3 months? What is the total expenditure in these 3 months भनेर सोधिरहेछ। क्वेसनले के भनिरहेछ हेरौँ। हामीलाई 3 महिनाको श्रावण, भाद्र र आश्विनको कुनै एउटा कम्पनीले चाहिँ 3 महिनामा कति कति खर्च गर्छ भनेर दिइरहेछ। श्रावणमा 34,000, श्रावणमा कति रहेछ त हाम्रो? 34,824 खर्च हुँदो रहेछ। भाद्रमा 42,600 र आश्विनमा 52,140 खर्च हुँदो रहेछ, होइन? भनेपछि टोटल एक्सपेन्डिचर अथवा टोटल खर्च कति हुँदो रहेछ भनेर सोधिरहेछ। टोटल खर्च भेट्न के गर्नु पऱ्यो? यो तिनवटाले जोड्नु पऱ्यो। सो यहाँनिर यो तिनवटालाई जोडौँ। 34,824, 42,600, 52,140 हुने भयो। अब यो तिनवटालाई एड गरौँ। सुरुमा 400 एड गर्दा कति हुन्छ? Four plus zero plus zero भने चाहिँ फोर। त्यसपछि two plus zero plus four, two plus zero plus four भनेपछि सिक्स भयो। त्यसपछि कुन आयो? Eight plus six plus one. Eight plus six plus one भनेपछि एट प्लस सिक्स कति हुन्छ? 14 हुन्छ। 14 प्लस वान भनेको 15। यहाँनिर फाइभ भयो, यहाँ वान आइपुग्यो। अब one plus four plus two plus two गर्नु पऱ्यो। वान प्लस फोर भनेको फाइभ, फाइभ प्लस टू भनेको सेभेन, सेभेन प्लस टू भनेको नाइन हुन्छ। यहाँनिर केही पनि क्यारी आएन। त्यसपछि अब three four five, three plus four भनेको सेभेन, सेभेन प्लस फाइभ भनेको 12 हुन्छ। भनेपछि the total expenditure is RS कति हुँदो रहेछ? 1,29,564 चाहिँ टोटल एक्सपेन्डिचर हुँदो रहेछ। ठिक छ। सो आज हामीले यहाँनिर word problems on addition and subtraction हेऱ्यौँ। यहाँनिर तपाईँहरूलाई केही प्रब्लम छ, बुझ्नु भएन भने हामीलाई सोध्न सक्नुहुन्छ है। ठिक छ। अरू केही यस्तो वर्ड प्रब्लम्सहरूमा पनि प्रब्लम भइरहेछ भने सोध्न सक्नुहुन्छ। ठिक छ। हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ अथवा 9849595895मा कल गर्न सक्नुहुन्छ। आजको लागि यति नै। Thank you for watching.